म आज बिहान बिहानै बिनबिनै सबभन्दा बढी चाहिँ यो 3 कक्षालाई असर पारेको छ कि। भित्र जाउँ कि नजाउँ हो, भत्किन त भत्किँदैनौ नि। काँडा सारा सबै भित्र आइपुगेछ नि। त्यो पहाडतिर चाहिँ यो बर्खा मासमा पहिरो गएर मार्ने हो कि भन्ने डर हुन्छ, तराईतिर फेरि डुबाउला भन्ने डर, पहाडमा पनि बगाउला भन्ने डर। होइन कहाँ जाने हो, मङ्गल ग्रहमा जानुपर्छ कि क्या हो।
वैशाख जेठ असार बादल पानी पराला सानबाट यसोदा कति लाखो पैसा।
इक्जाम हुन्छ अनि हाम्रो बिदा भएर हामी चाहिँ घर खुरखुर खुरखुर दौडने। बाजे बाहिरको माहौल त फेरि यस्तो छ कि हाम्रो। Hi guys, welcome and welcome back to my YouTube channel. This is me Manju Pun. आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। र म आज बिहान बिहानै म चाहिँ बिहान बिहानै भन्दा पनि 8:30 बज्यो म स्कुल जाँदैछु। किन भन्दाखेरि म आज अलिकति हाम्रो स्कुलमा झरी परेर स्कुलको उस भत्काइदियो कि, त्यही भएर म आज भ्लग लिनलाई म कोठाबाट छिटै निस्किसकेको छु। हल्का रिमझिम पानी पनि पर्दैछ, तर यहाँ भ्लग बनाउन लगाएको कारणले गर्दा चाहिँ मैले छाता चाहिँ ओढेको छैन। आज चाहिँ सोमबार रहेको छ। हाम्रो अस्ति 14 गते चाहिँ एकदम ठुलो पानी परेको थियो कि शनिबार। अनि हाम्रो स्कुलको पछाडि एउटा पहिरो आएर कुनै उस गाह्रो पनि भत्किएको छ, टिनहरू पनि उस भएको छ कि ड्यामेज भएको छ कि। त्यही भएर आज चाहिँ म सोमबारको दिन आज 16 गते बिहान बिहानै भन्दा पनि 8:30 बज्यो म भ्लग लिन्छु भनेर चाहिँ कोठाबाट छिटै निस्किसकेको छु। हल्का रिमझिम पानी पर्दैछ। अनि म चाहिँ अब रुमबाट 5 मिनट नै लाग्दैन के स्कुलमा पुग्नलाई, तर हिजो स्कुलबाट फर्किँदा चाहिँ एकदम ठुलो पानी पऱ्यो होइन, त्यही भएर मेरो सबै ड्रेस नै भिज्यो। अनि बिहान त सुक्दै नसुकेको, त्यही भएर साडीमा आएको। तर साडीमा चाहिँ कस्तो कम्फोर्टेबल फिल हुँदैन क्या अलि। अनि म चाहिँ यता ठुलोतिर आउँदैछु। यहाँ सिन चाहिँ दामी छ यता। के अरे एक दिन टिकटक हिँड्न पर्ला भनेको, तर कस्तो मेसै परेको छैन कि यता। अनि एउटा यो सानो ठुलो काट्नुपर्छ म स्कुल पुग्नलाई, तर यहाँ एकदम बढी झरी पऱ्यो भने चाहिँ कस्तो यो पनि कस्तो ठुलो भइदिन्छ कि यो खोला पनि। अनि विद्यार्थीहरूले झन् कति 2-3 वटा खोला काटेर आउनुपर्छ। उनीहरूको घर पुगे त ड्रेस सबै भिजिसकेको छ, गाह्रो छ, सबैजनालाई गाह्रो छ यो बर्खायाममा। अति झरी पऱ्यो भने चाहिँ सबै जताततै पहिरो गइदिने के। यहाँ अब गाडी नै बन्द हुन्छ, अब गाडी नै बन्द हुन्छ होइन, भइसक्यो। किन भन्दाखेरि हेर्नुहोस् मेरो पछाडि यो गाडी आउने बाटोमा सबै यसरी भत्किएको। अनि यो पन्छाउने कहिले हो? यो यता चाहिँ यस्तरी माथिको ढुसको सबै खस्यो। म बस्ने रुमको अलि पर बारीतिर पनि सबै यस्तो ढुसको खसेछ के, ढुसको खसेछ। अनि त एकदम ठुलो पानी पर्दा चाहिँ डर लाग्ने कि, माथिबाट ढुसको पहिरो आउने त होइन भनेर डर लाग्ने। हाम्रोतिर पनि पर्वततिर पनि यस्तै यस्तै हुन्छ लगभग, तर पर्वतभन्दा चाहिँ यहाँ चाहिँ अलिक बढी नै हुँदो रहेछ कि। पानी पर्नै नआउने, केही न केही कतै न कतै त भत्किहाल्ने त्यस्तो हुन्छ। अनि यता मेरो पछाडि रहेको छ मेरो नैतुलको घरहरू, गाउँहरू। यता यता कस्तो छरिएको छ क्या मेरो माइत जस्तो। मेरो माइतको गाउँ पनि एकदम छरिएको छ नि त, यो नैतुल पनि एकदम छरिएको छ कि। माथि माथि भागतिर गएको छैन। अस्ति म ऊ माथि डिलबाट हिँडेर आएको, त्यतातिर पनि छ कि टन्नै घर, त्यहाँबाट आउँछन् विद्यार्थीहरू स्कुल पढ्ने मान्छेलाई कि कसैले पनि छेक्दैन कि, हिँडेर आउँछन् वहाँबाट। अनि स्कुलमा जङ्क फुड अलाउड छैन, खाजाको लागि घरैबाट भातहरू बोकेर आउँछन्। अनि कस्तो स्ट्रङ छन् कि तिनीहरू।
यस्तो उस गर्दा पनि अलिकति बजारतिरको कस्तो ब्रोइलर जस्तो हुन्छ नि, यताको प्योर लोकल कुखुरा जस्तो चाम्रो के। यताको विद्यार्थीहरू सबै कस्तो स्ट्रङ के। यताको हावापानीले पनि होला, हावापानी चिसो चिसो नै छ, तर यस्तो चिसोमा हुर्किएको उसहरू विद्यार्थीहरू भनौँ अथवा मान्छेहरू भनौँ एकदम स्ट्रङ हुने के, जसोतसो रोगले भेट्दैन नि त। यस्तो चिसो मौसममा एकदम स्ट्रङ हुन्छन् यताको। देखियो कि देखिएन? ए यहाँ पनि ठुलो गएको छ पहिरो, तर यहाँ अलिअलि मात्र देखिएको छ। यहाँ रुखले छेकेको छ के, रुखले छेकेको छ। तर माथि पुरै बारी छ। अनि अब म स्कुलमा लगभग स्कुलमा पुगिसकेँ। अब मेरो ठ्याक्क लोकेसन यति बेला बडिगेट 4 जलजला बागलुङ है साथीहरू। मैतुलमा म यहाँ यो स्कुलको चाहिँ टिचर हो। अनि यहाँ हाम्रो स्कुलमा के अरे भत्किएको छ कि स्कुलभन्दा माथिको ढुस्को खसेर स्कुललाई प्रभाव पारेको छ, असर पारेको छ। विद्यार्थीहरू मानवीय क्षति चाहिँ भएन, तर स्कुलको कोठाको गाह्रो नै भत्काउने गरी आइदिएछ कि, त्यही भएर। अनि मैले चाहिँ हल्का भ्लग गराउँछु, त्यही भएर यसो भ्लगमै लिइहालौँ भनेको। म अब स्कुलको अगाडि आइपुगेँ। हिजो चाहिँ वडा अध्यक्षज्यू आउनुभएको थियो, आज चाहिँ फेरि तल गाउँपालिकादेखि उपाध्यक्ष आउँदै हुनुहुन्छ। नमस्ते।
झन् गइछ मिस।
झन् गइछ? हिजो यत्तिको थिएन र? हिजो यत्तिको थिएन र? कतिको टाढाबाट आएको तिमीहरू?
कहाँ मिस?
तिम्रो घर कति टाढा हो?
नजिकै हो।
नजिकै हो, त्यही भएर ल ड्रेस अलिक सफाइ छ, नत्र टाढा टाढाबाट आउने विद्यार्थीहरू सबै हिलो हुन्छ कि, हिलो हिल्लै भएको हुन्छन् कि। उफ, ल साथीहरू म चाहिँ स्कुल आइपुगेँ र म भत्किएको ठाउँतिर जाँदैछु है, लोकेसनतिर जान्छु। उफ, अलि अलिअलि यता देखिएछ, तर मेन यताबाट जाने ठाउँमा हो कि भत्किएको। रोक्नुहोस् है एकछिन। अनि आज बिहान चाहिँ समितिहरूको बैठक पनि बस्नुभएको रहेछ। म यहाँ स्कुल आउँदा चाहिँ फर्किँदै हुनुहुन्थ्यो। अनि म छु यहाँ स्कुलमा। अनि यो भुइँहरू यता माटो माथिबाट बगाएर ल्याएर। ओ फुच्चाइ, तिमीलाई नाम के ले? हाँ? ए अनि रुखहरू उत्तिसहरू थियो, तर कसरी फेरि पहिरो गयो कि माथिबाट ढुस्को सबै खस्यो। अनि यताको उत्तिसहरू रुखहरूले छेक्नु पर्ने, किन यस्तो, किन कमजोर? अनि झन् मेन पार्ट त भित्र हेर्नुहोस्, यता सबै यस्तो गर्दै। यो कक्षा 3 हो। सबभन्दा बढी चाहिँ यो 3 कक्षालाई असर पारेको छ कि। भित्र जाउँ कि नजाउँ हो? भत्किन त भत्किँदैनौ नि, किन त भत्किँदैनौ नि। यताबाट सबै गाह्रो भत्किएको छ कि। यता यो माथितिर सबै चर्के, यता सबै भत्के, काँडा सारा सबै भित्र आइपुगेछ नि त। भत्किन्छ हिँड त बाहिर, सबै गाह्रो भत्किएको छ माथिबाट आएर। ल हिँड हिँड बाहिर भत्किन्छ, ल हिँड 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 हिँड। अनि यस्तो छ सबै। ऊ हेर त, योलाई रमाइलो लाग्यो। ए चर चर ल पोहोर भयो रे। आऊ यता आऊ, आऊ यता।
जाऊ न,
खुट्टा धुन जाऊ है, खुट्टा धुन। अब जाऊ धारामा।
म देखाइदिएँ।
यस्तो के रे, यो कक्षा 3 भित्रको कोठा हो। अनि यता सबै भित्ताहरू तल झरेछ कि यतातिर यस्तो छ। कक्षा 3 मा यस्तो असर पारेको छ भने 4, 5, 6 को त्यो टिनै यस्तो गर्दैछ कि माथिबाट उत्तिसहरू खसेर। यता अय्या यतातिर पुरै यो उत्तिसहरूले जोगाउनु पर्ने उत्तिसहरू सबै रुखहरू सबै यता भूमिमा छन्। यता यो माथि भएको पनि खस्छ होला सायद। यता यता यो माथिबाट अस्ति भर्खर यो भित्ता सफा गरेको सबै झारहरू उखेलेर आज चाहिँ सबै पहिरोले यस्तो गरिदिएको छ। यहाँ म ठ्याक्क अफिसको अगाडि छु, म माथि गएर देखाउँछु। यही माथिबाट बढी देखिन्छ होला सायद सबै यहाँ। ओहो त पानी तल परेछ यता पनि। म त सबै देखिन्छ होला भने किन हो नदेखिने? यस्तो माथिको ढिस्को खसेछ कि। यताको टिन त के अरे उस भएको देखिन्छ होला भनेको किन हो र नदेखिने? यता सबै नदेखिँदो रहेछ। यताबाट ट्याक्क लाएर उफ त्यो यो बारीतिर पनि भत्किएछ पुरै। उफ त्यो त त्यतातिर। अनि यताको मकै बारी सक्नुहुन्छ, त्यतातिर पनि भत्कियो। ऊ त्यता डाँडातिर पनि। त्यो त यो चाहिँ रोड हो है, नझुक्किनु होला यो चाहिँ। अनि ऊ त्यहाँ त्यताको बारी यता त्यहाँ यता म बस्ने घर चाहिँ छेकिएको छ, यतातिर पनि भत्किएछ। यता माथिबाट यो भाग जुन ठाडो भाग छ नि हो त्यो पनि भत्किन्छ लौ। अलिअलि भत्किएको छ तलसम्म छ, तर यो एकदम झरी पर्छ नि त यो। अब साउन महिना त झन् त्यो टाइममा झन् भत्किन्छ होला। अनि हामी यहाँबाट हिँडेर ऊ त्यो डाँडामा जानुपर्छ क्या अब गाडीमा। यता आउने बाटो सबै भत्किएछ पुरै। त्यही भएर हामी घर पुग्नलाई अब बर्खे बिदामा ऊ त्यो डिलमा गएर, त्यो अस्ति म तालिमबाट आउँदा हो त्यो डिलबाट हिँडेर आएको, अब हामी घर जाँदा पनि त्यहीसम्म हिँडेर जानुपर्छ कि। मौसम त कस्तो हरियाली देखिने कि, एकदम नेचर चाहिँ एकदम राम्रो हरियाली देखिने, तर यो झरीले गर्दा डर पनि लाग्ने के त। यो के भन्छ पहाडतिर चाहिँ यो बर्खा मासमा बर्खायाममा पहिरो जान्ला भन्ने डर हुन्छ कि, पहिरो गएर मार्ने हो कि भन्ने डर हुन्छ। तराईतिर फेरि त्यो सबै डुबाउला भन्ने डर, पहाडमा पनि बगाउला भन्ने डर। होइन कहाँ जाने हो, मङ्गल ग्रहमा जानुपर्छ कि क्या हो। अनि कस्तो नेचर त कस्तो राम्रो देखिएको कि, पानी पनि कति पर्छ हो भन्छु कि म। यतातिर उसमा पक्कै पनि चुहियो होला पानी, त्यही भएर माथिबाट फेरि प्लास्टिक हाल्नुपर्छ। ठिकै हो। अब जान्छु म तल झर्छु। आच्चा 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 आच्चा। प्रथम त्रैमासिक परीक्षा अब सुरु हुनै लागिसक्यो, अब 1-2 दिनभन्दा छैन। त्यो यता यस्तो समस्याहरू भएर पनि हामीले पढाउनु पर्ने हुन्छ कि, यताउता सारेर। ठ्याक्क पुरानो अफिस थियो के, त्यही भएर तिनीहरूलाई उता लगेको, अनि यतातिर यताउता गरेर म्यानेज गरेर पढाइ चाहिँ रोकिएको छैन है। सो त्यही हो, अब हाम्रो भत्किएको ठाउँ यो। आज के देखिएको र मेरो पछाडि यस्तो? यो कक्षा कोठाभित्र हो, अनि यहाँ चाहिँ पुरै यस्तो छ। कक्षा कोठाभित्रबाट यस्तो छ बाहिर हेर्दा, झ्यालबाट हेर्दा है। नमस्ते भन्देऊ न, नमस्ते भन्देऊ, हात दुईटा हात जोडेर गुड बाई हो कि तिमी, नमस्ते भन्देऊ न। ल छिटै नमस्ते भन्देऊ त, छिटो हात जोडेर नमस्ते भन न। ल के भन्ने रे? नमस्ते। तिम्रो नाम के हो? एमन? ए तिम्रो दादाको नाम के रे? सन्दीप। ए अनि तिमी कति कक्षामा पढ्छौ रे? बाल शिक्षामा। अनि तिम्रो ड्रेस छैन? ए हो र। ए अनि दादामा आएको? ए ल ल, नमस्ते। ल बाई बाई भन्नु, बाई बाई, बाई बाई। Guys यति बेला 10 बजेको छ र।
पैसा कार्तिक मङ्सिर पुग्छ टक्ने दशा उरुसा, कार्तिक मङ्सिर पुग्छ टक्ने दशा उरुसा, माघ फागुन चैत म जान्छु है त, माघ फागुन चैत म जान्छु है त। Thank you.
हाम्रो पिटी पनि सकियो। यता हाम्रो 3 कक्षामा पुरा हाम्रो पुरै विद्यार्थीहरू उता सारेका छौँ भने यता 1 कक्षा र 2 कक्षालाई भन्ने त्यति प्रभाव पारेको छैन, त्यही भएर हामीले चाहिँ यहीँ राखेका छौँ। अब अरू अरू चाहिँ अब प्रथम त्रैमासिक परीक्षा अब सुरु भइसक्न लाग्यो। अब हामीलाई पनि एकदम हतार छ, टाइम एकदम बिजी छौँ हामी, क्वेसनहरू बनाउन पर्यो यताउति सबै सबै एकदम बिजी छौँ। त्यही हो साथीहरू, हाम्रो यो सहयोग गर्नुहुन्छ होला हाम्रो वडा अध्यक्षज्यू, पालिकाको अध्यक्ष उपाध्यक्षज्यूहरूले आएर अनुगमन गरेर गइसक्नुभयो। जस्तो के अरे समस्याहरू आए पनि हाम्रो पढाइ चाहिँ हामीले निरन्तरता गर्नेछौँ। यताउति समयानुकूल समय भनौँ, अब समय व्यवस्थापन, बसे व्यवस्थापनको कुरा लिएर सबै सबै थोकहरू हामीले मिलाएर हाम्रो पढाइलाई चाहिँ हामीले चाहिँ पढाइलाई निरन्तरता दिइरहेका छौँ र दिनेछौँ पनि। त्यही हो साथीहरू, अब हामी अब आफ्नो आफ्नो क्लासमा जानुपर्ने हुन्छ है त साथीहरू। अब म सिधै ब्रेक टाइममा भेट्छु है तपाईँहरूलाई। स्टे ट्युन है गाइज त्यति बेलासम्मको लागि। अनि मेरो भ्लगलाई चाहिँ पुरासम्म अन्त्यसम्म हेरेर साथ दिनु होला। तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि मेरो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। इक्जामको लागि तयारी हुँदैछ हाम्रो।
अबि मैले त उल्टो के लेखेर यस्तो यो बिग्रियो बिग्रियो कि यो त।
के लेख्नु भयो र? हेलो सबैजनालाई ढोक दिया।
Hello hello hello. ढोक दिया ए म्याडम त होइन ढोक दिया भन्ने त कता जानुपर्छ सर? लक्ष्मण सर, लक्ष्मण सर बोल्नुहुन्छ क्या, ढोक दिया गरिदिया भन्ने।
नमस्कार।
आफूले सारेर आएर अर्कालाई पक्लक्कै ढलाएर
हाम्रो अब इक्जाम सुरु हुँदैछ भोलिदेखि, त्यही भएर हामीले चाहिँ यहाँ सबै रेडी गर्दैछौँ अब सिट प्लानहरू सबै।
भिडियो बनाइदिन्छ। यो कसको हो? यो भ्याइदिएको नि, यो कसको हो?
ल ल ल ल ल गरम गरम। हामीले त अटाइदियौँ के रे।
यहाँ त बडीगार्ड अनि नेपाली इङ्ग्लिस जिके सेरोफेरो।
छैन।
हेलो, आउनुभएछ आउनुभएछ।
Ask with me, ask with me. Hi.
यो कहाँ यहाँ म्याथको कहाँ छ?
म्याथको
यो सबै प्रिन्ट गर्न
यताबाट यता
त्यसको कपीले गर्नु नि त, जसको उसको
लागिरहेको छौँ यता क्वेसन पेपर
यहाँ त
गरिदिनु नि त।
फर्स्ट टर्मको इक्जाम हुन्छ अनि हाम्रो बिदा भएर हामी चाहिँ घर खुरखुर खुरखुर दौडने।
दोस्रो दिन भने निकालिदिन्छु सबैको। अब बाल क्लास निकालिदिन्छु, अब बाल क्लास निकालिदिन्छु। मैले भने यसमा छ भने निकालिदिन्छु तुरन्तै।
मेरो हुँदैछ यता।
होइन, त्यो त राखिदिन्छौँ।
बाजे के छ बाजे?
बाजे।
नेपालीले पहिला
हजुर
पुरादेखि एउटा भएको यहाँ 7वटा भइसक्यो।
कहाँ छ अरे भुमा म्याडम? अँ भुमा म्याडम कहाँ छ अरे?
ट्याक्क लाएर
हेर्नु टाइम कसकोमा आइसक्यो।
यता सबै यता छ्या कहाँबाट झिङ्गाउँछ हौ। सबै हामी प्रिपेयर गर्न लागिरहेको छौँ इक्जामको लागि।
के भयो?
ट्याक्क लाएर यहाँ हाम्रो क्वेसन पेपर आउँदैछ, तर यो आउट गर्नुहुन्न है, यो सेकेन्ड दिनको।
ए तपाईँको चस्मा लगाएर पनि देख्नु भएन त। 5को 8 त्यहाँ राख्नुहोस् कुनामा,
बडाङ्ग त्यो हान्नु न, अँध्यारो भयो क्या।
9 यतामा राख्नुहोस्।
ल 9 9 9।
कोठा कोठा। बाहिरको माहौल त फेरि यस्तो छ कि हाम्रो।
एउटा दिन्छ त्यो 5को।
हेर्नु त,
कतै
हेर्नु के तपाईँको अर्को गालामा हेर्नु के।
त्यहाँ छ। 7लाई त्यहाँ राख्नु, यता 5 यता राख्नु।
छ कक्षा खाली हो।
6 कक्षा खाली।
सिट प्लान बनाउँदैछौँ हामीले, सिट प्लान।
ल एउटा 6 ऊ त्यो कुरा गर्नु 7को 4।
हट्नुहुन्छ कि के गर्नुहुन्छ?
तपाईँ
त्यही लगाइदिनुहोस् के।
सबैले रुद्र सरलाई छोपेर
हेर्नु नि, हेर्नु न, उहाँ उहाँ जानुहोस् के, 8को 8 राख्नुहोस् के।
यहाँ महिला प्रधान ठाउँमा आउनु भएको छ।
यहाँ 6को 9 राख्नु क्या हजुर, 6को 9।
मैले काम नगरिदिन्न। 8को 8 सर यहाँ।
हजुर, अर्काको मुख पनि टाँस्नु पर्ने हुन्छ।
यो त हेर्नुहोस्।
ल उहाँहरू राख्नु नि त्यो सबै त्यो तिनजना हो क्या। सूर्य म्याडम अझै एउटा राख्नु।
चारजना के राख्ने रे? नभए त एउटालाई
नभए त एउटालाई एक ठाउँ राख्नुहुन्छ, बेन्चहरू यसरी राख्नुहोस् न।
अरू के भयो?
पानी आयो, सिमसिमे पानी आयो, सिमसिमे पानी, जुम्रा पर्ने पानी आयो।
त्यति बिदाउनुहोस्, किनभने धेरै दिन सक्दिनँ।
हाम्रो नैचुल आधारभूत विद्यालय 2036 सालमा स्थापना भएको।
ल साथी म्याडम, ढोका बन्द गर्ने काम है।
ल साथीहरू, हाम्रो छुट्टी पनि भयो। सबै यता त सबै इक्जामको लागि प्रिपेयर गर्नुपर्ने थियो, त्यो सबै रेडी भइसक्यो। सिमसिमे पानी पर्दैछ। साथीहरू कोही अगाडि कोही पछाडि छन्, तर म चाहिँ बिचमा छु। म्यामहरू अगाडि अगाडि जानुभएको छ, सरहरू पछाडि हुनुहुन्छ, म चाहिँ बिचमा। म प्रायः एक्लै एक्लै नै हुन्छु, त्यो खासै घुलमिल हुने, म सितिमिति घुलमिल हुने खासै छिटो हुन्न के। म चाहिँ एक्लै रमाउन, एक्लै हिँड्न, एक्लै इन्जोय गर्ने, सब एक्लै गर्न मन लाग्छ कि, त्यही भएर म बिचमा छु। सिमसिमे पानी छ, पानी परिरहेको छ। पानी परोस् ठिकै छ, तर एकदम हेभी चाहिँ नपरोस् कि यो एकदम ठुलो पानी पर्न लाग्यो भने हामीलाई पहिरोले लाने हो कि भन्ने डर हुन्छ। अब हामी घर जान पनि धेरै समय छैन, लगभग कति 9 10 8-9 दिन जति छ होला सायद। चाहिँ अब लगभग रुममा पुगिसक्नलाई सिमसिमे पानी परिरहेको छ। गएर अब कति क्वेसनहरू काट्न छ, कति सब्जेक्टको, दुईवटा सब्जेक्टको यो क्वेसन रेडी बनाउन छ। म अब त्यहाँ गएर पनि बिजी हुन्छु, त्यही भएर यो भ्लगलाई कन्टिन्यू गर्न सक्दिनँ। त्यसैले गर्दाखेरि म यो भ्लग यहीँ टुङ्ग्याउँछु। हुन्छ, अब अर्को भ्लगमा भेटौँला है। Bye bye, see you.